पद, मत्ती 14 को 22 देखि 32 पदबाट हामी हेर्दैछौँ। मित्रहरू, हरेक दिन परमेश्वर, हरेक हप्ता परमेश्वर हामीसँग फरक फरक किसिमबाट बोल्नुहुन्छ। तपाईँको मन, तपाईँको ध्यान कता छ भन्ने कुराले प्रभाव पार्ने हो। तपाईँको मन, तपाईँको ध्यान कहाँ छ भन्ने कुराले प्रभाव पार्ने हो। तपाईँ आज दिन जे सिक्नुहुन्छ त्यसलाई जीवनमा साँच्चै प्रयोग गर्छु प्रभु भनेर मनमा नै प्रार्थना गरेर साँच्चै प्रयोग गरौँ भने तपाईँको जीवन आजबाट नयाँ अध्यायमा सुरुवात हुनेवाला छ। तर यदि तपाईँको ध्यान परमेश्वरको वचनले भन्नु खोजे अनुसार आफूलाई ढाल्नु भएन भने मलाई घोचेको, मलाई नै घोच्यो, कति स्याटर हानेको जस्तो लाग्न सक्छ तपाईँलाई। स्याटर हान्न आएको होइन म, तपाईँलाई खसाल्न आएको होइन, तपाईँलाई गाली गर्न आएको होइन। म पुलपिटमा उभिएर म तपाईँको हानि नोक्सानको लागि यहाँ खडा छैन, म तपाईँलाई निर्माण गर्नको निम्ति खडा छु। वचनमा बाइबलले जे कुरा भनेको छ त्यसको कन्सेप्टमा भएर म सिकाउन कोसिस गर्छु। यदि त्योभन्दा बाहिर गएर सिकाउने परमेश्वर मलाई दण्ड दिनुहुन्छ, त्यो पनि म जान्दछु। त्यसैले म तपाईँलाई खुसी पार्ने गरी मैले प्रचार गर्न मिल्दैन, मैले परमेश्वरलाई खुसी पार्ने गरी प्रचार गर्नुपर्छ। बाइबलले भन्न खोजे अनुसारको प्रचार गर्नुपर्छ। त्यसै आफ्नो हृदयलाई खुला राख्नुहोस्। आज परमेश्वर तपाईँसँग बोल्नेवाला हुनुहुन्छ। परमेश्वर कतिचोटि डाइरेक्ट कानमा बोल्नुहुन्छ, कतिचोटि दर्शनमा बोल्नुहुन्छ, कहिलेकाहीँ बाइबलको खण्डहरू देखाउनुहुन्छ, कहिलेकाहीँ अर्कोद्वारा बोल्नुहुन्छ। परमेश्वर अहिले मद्वारा तपाईँको जीवनमा बोल्दै हुनुहुन्छ। जसले आज मैले बोल्दै गरेको कुरालाई नेग्लिजेन्स गर्नुहुन्छ, अनादर गर्नुहुन्छ, बेवास्ता गर्नुहुन्छ, मित्रहरू, यसको पनि हिसाब परमेश्वरमा हुन्छ। किन मैले त फुल कोसिस गरेकै छु, मैले फुल तयारी गरेर आएको छु, मैले फुल किसिमबाट प्रार्थनासहित तयार गरेर म तपाईँलाई खुवाउन भनेर आएको छु। अब खानु भएन भने त्यो तपाईँको कुरा हो, मैले मेरो ड्युटी गरेको छु। आमेन। मत्तीको 14:22-32 हामी यसलाई यो खासमा चाहिँ यो शान्त समय बिताउने विषय हो। हरेक मण्डलीको विश्वासी यसरी बिताउनु भने हो। अनि हामीले अस्ति हेऱ्यौँ, हामीले झुन्ड झुन्ड छुट्याएका थियौँ। झुन्ड छुट्याएर के भन्यौँ तपाईँलाई, ल त्यहाँबाट यो प्रश्नको उत्तर निकाल्नुहोस्, अर्को प्रश्नको उत्तर निकाल्नुहोस्, यो प्रश्न वास्तवमा अस्तिको दिन मैले प्रचार गरिनँ, खासमा चाहिँ झुन्डका अगुवा जसलाई जिम्मा दिएको थियो उसले प्रचार गरे हो त्यो दिनको। अनि त्यो दिनको प्रचार साँच्चै राम्रो थियो। आमेन। त्यसरी आज पनि हामी मत्ती 14 को 22 देखि 32 बाट हेर्दैछौँ। क्रुस बाइबल अध्ययन भन्ने पुस्तकको ख्रिस्ट केन्द्रित जीवनको मत्तीको 14 देखि 22, के अरे 14 को 22 देखि 32 खण्डबाट हेर्दै गर्दा हामी शीर्षक चाहिँ पछि मलाई सोध्नु होला बिर्स्यो भने शीर्षक चाहिँ हामी पछि भन्नेछौँ। त्यसै हामीले प्रार्थनासहित तपाईँको घरमा पनि यही तरिकाले पढ्नुहोस्, यही तरिकाले प्रार्थना गर्नुहोस्, यही तरिकाले शान्त समय गर्नुहोस् भन्नलाई हामी यो लगातार सिकाइरहेको छौँ तपाईँलाई। घरमा पनि कुनै खण्ड निकाल्नुहोस्, यसरी नै सोध्नुहोस्, यसरी नै पढ्नुहोस्। प्रार्थना साथ प्रार्थना गर्नुहोस् अनि बाइबल पढ्नुहोस्, नम्बर 1। नम्बर 2, प्रार्थना गर्नुहोस् अनि प्रभु मसँग बोल्नुहोस् यो खण्ड भनेर त्यसमा विभिन्न खालका सम्भाव्य प्रश्नहरू राखेर फेरि त्यसमा मनन गर्नुहोस्, अवलोकन गर्नुहोस्। एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि पढ्नु पर्ने हुनसक्छ। कहिलेकाहीँ माथि पढिन्छ, कहिलेकाहीँ तल पढिन्छ, कहिलेकाहीँ त्यो प्रश्नको उत्तर खोज्नलाई त्यही कुन कुनमा रहेछ भनेर हेरिन्छ। त्यो प्रश्न विभिन्न खालको किसिमको प्रश्न हुन्छ, किन, कसलाई, कहिले, कहाँ, के उद्देश्यले, त्यहाँ समस्या के थियो, तिनीहरूको असल पाटो के थियो, त्यहाँ को को व्यक्तिहरू इन्भल्भ थिए यो घटनामा, यो सिकाउने बेला सिकाउने व्यक्ति को हो, सिक्ने व्यक्ति को छन्, यो लेख्ने मान्छे को हो, सुनि माग्ने मान्छे को हो, बोल्ने मान्छे को हो, सुन्ने दर्शक को थिए, यस्ता खालका प्रश्नहरू राखेर तपाईँले खण्डलाई अध्ययन गर्नुपर्छ। सधैँभरि बाबाआमाले 2 वर्ष 3 वर्षसम्म बाबाआमाले खुवाउने ठिकै हो, तर 50 वर्ष पुगे म छोरालाई पनि मेरो आमाले फेरि हातले भात खुवाउनु पर्यो भने के हुन्छ? मान्छे मलाई नर्मल मान्छे ठान्छ, ए बिचरा गएछ नि मान्छे ठुलो भइसकेको छ, दाढी जुङ्गा कपाल फुलिसकेको छ, आमाले खुवाउनु परेको छ भन्दैन। म राम्रो मान्छे पनि पर्छु त।
म अस्वाभाविक मान्छेमा पर्छु भनेको कि म पागल कि डिसेबल कि चेतना शून्य मान्छेमा पर्छु। यदि हाम्रा विश्वासी पनि 2 वर्ष 3 वर्ष 4 वर्षसम्म पनि लगातारमा बाइबल पढ्यौ, प्रार्थना गर्दैछौ, पापलाई घृणा गर्दैछौ होला नि भनेर भनिरहन पऱ्यो भने त्यो विश्वासी पनि कस्तो हो? म 50 वर्ष पुगेको मान्छेलाई मेरो आमाले भात खुवाए जस्तै मान्छे हो, नर्मल मान्छे पर्दैन, नर्मल विश्वासी होइन तपाईँ। अनि त्यो विश्वासी स्वर्ग पनि पुग्दैन, 30 वर्ष आओस् जाँदैन त्यो मान्छे, किन त्यसले कहिले जीवन परिवर्तन गर्न चाहेन। उसको रिस त्यस्तै छ, घमण्ड त्यस्तै छ, लुकी लुकी खाने खुवाउने सबै कुरा त्यस्तै छ, सिकाउने सिकाइ सिकाइ छ, घरसँग आएको आएछ, भेटेर भनेको छ, उत्साह दिएको छ, बाइबल पढ भनेको छ, प्रार्थना गर भनेको छ, कहिले कहिले त्यो या सिकाएको कुरा फेरि भिडियोमा हालेको छ, त्यो हेर्नु है भनेको छ, काहीँ मतलब छैन, खालि टिकटकमा अनि फेसबुकमा व्यस्त भएको छ। गयो गयो नगए मलाई के गर्नु त नि, मैले मेरो ड्युटी गर्ने हो। कडा भयो होला नि, कडा भन्नै पर्छ। तपाईँलाई नै घोचे जस्तो लाग्यो होला नि, घोचिन्छ, घोच्यो भने घोचे जस्तो लाग्यो भने बदलिनुपर्छ। आमेन। मित्रहरू, हामी छोटो समयको लागि संसारमा छौँ, छोटो समय छ। हामीमध्ये को हुन्छ हुँदैन थाहा छैन, पल पलको हिसाब थाहा छैन हामीलाई, पल पल एक एक सेकेन्डको हिसाब मलाई थाहा छैन। तर हामीलाई सधैँ उस्तै भएको भएर हामीलाई के लाग्छ, म त यस्तै होला सधैँ, म त अनन्तसम्म बाँच्छु जस्तो लाग्छ। होइन, कुन दिन हाम्रो अध्याय हुन्छ त त्यो दिन हामी के गर्नु पर्यो त? अहिले हामीले गर्दै गएर प्रभुमा बढ्या बढे बढ्या बढे गऱ्यौँ के हुन्छ? मजा हुन्छ। तर ए बढौला नि, ठिकै छ नि, ए पापबाट पुरै पश्चाताप गरौँला नि एक दिन आएपछि, अब अहिले त्यस्तो जवानी बेला छ होइन, मोज मस्ती गर्ने बेला भने खानामा लाउनमा गर्नमा विभिन्न कुरामा लापरवाही गर्छ के हुन्छ? तपाईँले सोच्दै नसोचेको दिनमा चोर घरमा आए जस्तै तपाईँको अन्त्य हुन्छ। त्यसपछि के हुन्छ? अनन्तको आगो पर्खिनुपर्छ, चिच्याट रुवाट। मित्रहरू, त्यो तपाईँले कल्पना गरेर यो त तपाईँले बुझ्नलाई अलिअलि डरलाग्दो कुरा सुनाएको, त्योभन्दा कति भयानक छ भन्छ मान्छेहरूले। त्यो चिजमा तपाईँ नजानुहोस् भन्नको लागि येशू मरेको हो। त्यो चिजमा तपाईँ नजानुहोस् भन्नलाई जागिर नपाए पनि, पैसा नपाए पनि, धन कमाउन छोडेर भए पनि सेवक अगुवाहरूले, पास्टरहरूले तपाईँलाई सेवा गर्छन्, डोर्याउँछन्, अगुवाई गर्छन्। तपाईँ नरकमा नजानुहोस्, तर स्वर्ग जानुहोस् भन्नको लागि। तिनीहरू आफू मर्छन् तर तपाईँलाई बचाउन खोज्छन्, यही कारण हो। आफू अभावमा पर्छन् तर तपाईँलाई सिकाउन खोज्छन्, यही कारण हो। यो मोजको कुरा होइन नि, यो धनी हुने कुरा होइन, यो फाइदाको कुरा होइन, यो त प्रभुको हृदय छामेपछि प्रभु शरीरमा आउन नमिल्ने भएर कोही न कोही शरीर भएकोले त्यही उहाँकै बिँडो थामिदिनु पर्ने भएको। अनि यसरी थाम्दै थाम्दै इतिहासमा यस्ता थुप्रै मान्छे छन्, मूर्ख मान्छेहरू, जसले प्रभुको सेवा गरेका छन्। त्यसले आज क्रिस्चियनिटी संसारको सबैभन्दा ठुलो धार्मिक रूप बनाएको छ। आमेन। अनि यो चाहिँ पास्टर अगुवाले मात्रै, तपाईँले पनि आफ्नो जिन्दगीमा भिजन राख्नुपर्छ, लक्ष्य राख्नुपर्छ, उद्देश्य राख्नुपर्छ। म पनि जिन्दगीमा एउटा मात्रै भए पनि प्रभुमा डोराउँछु, एउटा नातालाई भए पनि ल्याउँछु, मेरो साथीलाई भए पनि ल्याउँछु। जिन्दगीमा 10 जना चाहिँ नल्याई छोडिदिनु भने तपाईँले त्यो खालको अठोट गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, खट्नुपर्छ। प्रार्थना गर्दा हृदय प्रार्थना गर्नु, प्रभु म पनि एक्लै के जानु, म पनि कोही न कोही मान्छेलाई प्रभुमा डोराउन चाहन्छु भने तपाईँ त्यो खालको भोक आउनुपर्छ। सङ्गति आयो, खुरुक्क गयो अनि हरायो। कति मान्छे दिनभरि बसेर अलिक कुराहरू सुसमाचार चाहिँ नसुनायो, वस्तु भाउ मकै रोपेको नरोपेको सोधै बस्यो, पठायो। तपाईँले त फकाइ फकाइ, हुर्काइ हुर्काइ, सम्झाइ सम्झाइ, हप्काइ हप्काइ भए पनि व्यक्ति अनुसार प्रभुमा डोर्याउनुपर्छ। लक्ष्य राख्नुहोस् मित्रहरू, एक बार आएको जिन्दगीमा म पनि प्रभुमा मान्छे डोर्याउँछु। आमेन। लो, धेरै तन्क्यो। अवलोकन प्रश्नमा सम्भाव्य प्रश्नहरू हामी फेरि हेर्नेछौँ। एउटा प्रश्न छ,
हामीले पढेकै छैन।
हजुर नपढ्ने, 22 देखि 32 सम्ममा पढौँ पढौँ भएछ त, पढौँ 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 पढौँ, प्रभुको वचन पढौँ।
नपढ्ने। पढेपछि।
ल पढौँ, कसले पढ्ने हो? पढौँ पढौँ भन्नेले नै पढ्ने त होला नि। ल उभिएर पढिदेऊ नानी, स्पष्ट पढ।
येशू पानीमाथि हिँड्नुभएको।
पढ, त्यसले हो।
उहाँले भिडलाई बिदा गर्नुहुँदा चेलाहरूलाई डुङ्गामा चढी उहाँभन्दा पहिले पारिपट्टि जान लाउनुभयो।
फिलेमोन,
भिडमा बिदा गरिसक्नुभएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनुभयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो। तर डुङ्गा त्यति बेलासम्म किनारदेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो अनि हावा उल्टो बहेको हुनाले डुङ्गा छालको चपेटामा परेको थियो। बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरूकहाँ आउनुभयो। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहेको देखे तब डराएर तिनीहरूले भने, यो त भूत हो, र तिनीहरू डरले चिच्याए। तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराओ। पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै आउनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आऊ। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे। तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ? जब उहाँहरू डुङ्गामा पस्नुभयो तब बतास थामियो।
धन्यवाद। आमेन। यहाँबाट घटना तपाईँ थाहा पाइहाल्नुभयो। प्रभु येशूले चेलाहरूलाई समुद्र पारी जाऊ भन्नुभयो, डुङ्गा चढेर तिनीहरू गए। त्यो 3-4 घन्टामा कटिसक्थ्यो होला सायद, तर त्यो दिन रातभरि नै लाग्यो पारी जानलाई, किन बतास उल्टो चलेको थियो। डुङ्गा जति ख्याउँदा पनि समुद्रमा हरायो डुङ्गा, भनेको त्यहीँको त्यहीँ भयो, जति छिटो जानु पनि गएन। नगइसके पछाडि प्रभु चाहिँ चेलाहरूलाई पठाएर आफू चाहिँ डाँडामा प्रार्थना गर्न जानुभयो। अनि प्रार्थना सकेर उहाँ चेलाहरू भएको ठाउँमा हेर्नुहोस् है, अचम्म, कतिचोटि प्रभु डुङ्गामै यात्रा गर्नुभएको छ होइन? कतिचोटि प्रभु डुङ्गामै यात्रा गर्नुभएको छ, डुङ्गा चढेर जानुभएको छ पारिपट्टि जाँदा। कतिचोटि प्रभु फटाफट हिँडेर आउनुभएको छ। के लाग्छ तपाईँलाई? हेर्दा उहाँ सिधा मान्छे मात्रै हुनुहुन्छ, उहाँलाई नै भोक लाग्छ, उहाँ नि मन दुख्छ, उहाँ नि आँसु झार्नुहुन्छ, उहाँ नि रुनुहुन्छ, उहाँ पनि रिसाउनुहुन्छ, मान्छे नै हुनुहुन्छ, तर उहाँको हुनुहुन्छ साक्षात् परमेश्वर हुनुहुन्छ। उहाँलाई समुद्र चुप भनेपछि चुप लाग्छ, घाम रोकी भनेपछि रोकिन्छ, शैतान चुप भनेपछि चुप लाग्छ, पानीमाथि ठुमठुम हिँड्न मन लागेपछि हिँडेर आउनुहुन्छ। आमेन। कति गजबको जिन्दगी छैन प्रभुको पनि। आमेन। यहाँनिर उहाँले चेलाहरूलाई, तर सायद प्रभु त्यही चेलाहरूको अवस्था उहाँले प्रार्थनाकै ठाउँमा थाहा पाएरै उहाँ समुद्रमा फेरि आउनुभएको थियो। न त भोलिपल्ट बिहान आउन पनि सक्नुहुन्थ्यो, डुङ्गै चढेर आउन पनि सक्नुहुन्थ्यो, तर उहाँ चेलाहरू कहाँ आउनुभयो। सम्भाव्य प्रश्नहरू यहाँ हेरौँ। यदि तपाईँ डुङ्गामा के अरे, यदि तपाईँ पनि चेलाहरूसँगै हुनुहुन्थ्यो भने यो बेलामा कस्तो अनुभव गर्नुहुन्थ्यो? जब तपाईँ डुङ्गामा हुनुहुन्थ्यो, डुङ्गा ख्याउन मुस्किल भइरहेको थियो, त्यही बेला एउटा मान्छे ठम ठम समुद्रमा हो, कैयौँ किलोमिटर के अरे किलो गहिरो हुन्छ, मिटर गहिरो हुन्छ, त्यहाँ पानीमाथि एउटा ठुम ठम परेर एउटा मान्छे आउँदैछ भने तपाईँ पनि त्यो ठाउँमा भए के विचार गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो? गजबले हेरेर ढुक्क मुटु जस्तो चलेको छ त्यस्तै चलेर बस्नुहुन्थ्यो होइन? कि के गर्नुहुन्थ्यो? त्यहाँ चेलाहरूले के गरेछन्? डरले तिनीहरू के गर्छन्? चेलाहरू चिच्याएका छन्। अबै एउटाले मात्रै हो र सबैले मुटु डुडु डुडु गर्न थाल्छ यहाँ, मुटु छिटो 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 मुटु चढिसक्यो, म कहाँ छु नै थाहा छैन ल, त्यस्तो भएको छ त्यहाँ। तर पढ्दा पो सर पढ्दा आइसक्यो डराएर चिच्याएँ भने तलतिर पढिहाल्यो। रियल फिल गर्नुहोस् त त्यहाँ के भएको छ। डुङ्गामा हामी बसेका छौँ, उताबाट भने ठम ठम आउँछ, आउँछ ठाउँ छोड्दैन, यिनीहरू पनि छोड्यो। तपाईँ भए चाहिँ के गर्नुहुन्थ्यो? तपाईँहरू के गर्नुहुन्थ्यो हामीलाई थाहा छ नि। एउटा सानो त्यो माकुरो देख्दा त के के हुन्छ हामीलाई थाहा छैन र, मुसा देख्दा त के हुन्छ होइन। अँध्यारोमा राति समुद्रमाथि ठम ठम हिँडेर आएपछि त अब हामीमा त कुन चाहिँ कोरेप्पै पार्छ होला जस्तो लाग्दैन, लाग्दैन। तिनीहरूलाई पनि त्यही लाग्यो, त्यसैले त यिनीहरू चिच्याए नि। तपाईँ पनि के गर्नुहुन्थ्यो?
म पनि त्यस्तै डराउँथेँ, अझ त्योभन्दा बढी। तिनीहरू त केटा मान्छेहरू थिए, अझ जिन्दगीभरि समुद्रमा माछा हानेका, जाल फैलाएका मान्छे पनि थिए। समुद्रको कैयौँ कुरो उनीहरूलाई थाहा थियो र पनि यिनीहरू आत्तिए। तपाईँ भए के गर्नुहुन्थ्यो? तपाईँ पनि उत्तर चाहिँ के थियो? तपाईँ पनि शङ्का गर्नुहुन्थ्यो, तपाईँ पनि आत्तिनुहुन्थ्यो, तपाईँ पनि चिच्याउनुहुन्थ्यो, तपाईँ पनि डराउनुहुन्थ्यो, सायद त कतिजना हार्ट एट्याक हुनुहुन्थ्यो, तपाईँ मुटुले काम गर्नै छोड्थ्यो। नम्बर 2, यदि तपाईँ डुङ्गामा हुनुहुन्थ्यो र समुद्रमा भूत जस्तो देखिने व्यक्ति तपाईँतर्फ आउँदै गरेको देख्नुभयो भने तपाईँको प्रतिक्रिया कस्तो हुन्थ्यो? त्यही हुन्थ्यो, म पनि चेला जस्तो डराउँथेँ, शङ्कामा पर्थेँ, आत्तिएर हताश हुन्थेँ। ग, पत्रुसले डुङ्गाबाट निस्केर पानीमाथि हिँड्न सक्ने आँट, विश्वास र उत्साह चाहिँ कहाँबाट पायो? त्यो त डराउने के के गर्ने भइसक्यो होइन, प्रभु भनेर उनीहरूले चिनिसके। त्यसभन्दा पछाडि चाहिँ पत्रुसलाई यो उत्साह, विश्वास र आँट चाहिँ कहाँबाट आयो त? के छ उत्तर? के कारणले गर्दा पत्रुस पानीमाथि यीशु जस्तै गरी हिँड्न सके त? के कारणले? एउटा चाहिँ उसले परमेश्वर यीशु हिँड्न सक्नु भने म नै सक्छु होला नि भन्नु क्या, एउटा त भने विश्वास आयो, ठिकै हो। अर्को चाहिँ के आयो? यसको ध्यान कहाँ थियो? वार्तालाप हुँदै थियो नि त त्यहाँ त। अब अहिले अचम्मको डर हुने व्यक्ति चाहिँ अब अहिले प्रेमी प्रभु भन्ने थाहा पाइसकेको छ नि त अब त। भनेपछि यिनीहरूको वार्तालापको कारणले गर्दा के भयो? त्यो डरले हेरेको आँखा अहिलेसम्म दायाँमा हटेकै छैन क्या खासमा चाहिँ। यिनीहरूको आँखा यीशुमै छ। अनि यसोमै हुँदै गर्दा यो पत्रुस चाहिँ छिटो मान्छे थियो, उसलाई टेस्ट गरेर मलाई पनि होइन खासमा त। ए साँच्चै त रहेछ त, प्रभु नै हो रहेछ त, प्रभु त हिँड्न सक्नु, म पनि हिँड्न सक्छु होला, ननिक्लेर हिँड्नु क्या हो। उसलाई नयाँ एक्सपेरिमेन्ट गरेर आई मन लागिहाल्यो। अनि यो हतार हतार के गर्यो, प्रभु मलाई पनि आउन दिनुहोस् भन्यो होइन। यहाँ मलाई तपाईँका पानीमाथि आउने आज्ञा दिनुहोस् भन्यो, उसले आज्ञा खोज्यो। अनि प्रभुले उहाँले भन्नुभयो आऊ। प्रभुले के भन्नुभयो? 29 पदमा आऊ भन्नुभयो। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे। आमेन। त्यस केले यिनलाई आश दिएको रहेछ त? एउटा विश्वास, एउटा यिनको ध्यान कहाँ थियो? येशूमा थियो। येशूमा आफ्नो ध्यान केन्द्रित गरेको र उहाँमा विश्वास गरेको कारणले गर्दा उसमा आँट र उत्साह पैदा भएको थियो पत्रुसलाई। असाधारण काम हो कि होइन? पत्रुस पानी माथि माथि हिँड्ने भने असाधारण कुरा हो कि होइन? अचम्मको मिराकल हो कि होइन? आश्चर्यकर्म हो कि होइन? असम्भव कुरा हो कि होइन? तर येशूमा ध्यान पत्रुसले दिँदा त असम्भव कुरा बन्यो त यहाँ त काम त। आमेन। मित्रहरू, हाम्रो जीवनमा पनि यस्ता कैयौँ कामहरू हुन्छन्, असाधारण असम्भव लाग्ने कुराहरू। तपाईँलाई के लाग्छ अहिले यो कोठामा भएका हामी मध्येमा कोही भोलि देशको कार्यकारी प्रमुख हुन्छ भयो भने के लाग्छ? हाम्रो यो कोठामा, यो हलमा हुने मान्छे कोही, हामी मध्येको कोही एकजना भोलिको देशको प्रधानमन्त्री बन्यो भने तपाईँलाई के लाग्छ? अहिले हेर्दा यो असम्भव छ नि, असम्भव छैन। प्रधानमन्त्री हुनलाई त 3 करोडको समर्थन चाहिन्छ, त्यति नभए पनि बहुमत पार्टीको, ठुलो पार्टीको नेता हुनुपर्छ। त्यस्तो सम्भावना छ त? छैन। तर प्रभुले चाहनुभयो भने त्यस्तो हुनसक्छ। आमेन। त्यसरी यिनले परमेश्वरमा हेरेको कारणले गर्दा यिनको साहस र उत्साह आएको छ। र तपाईँ पनि, तपाईँ जीवन जतिसुकै ठुलो समस्या किन नहोस्, जतिसुकै समुद्ररूपी रोग, बिमारी, अभाव, खाँचो, गरिबी, समस्या कुरा किन नहोस्, तपाईँ पनि येशूलाई हेर्नुहोस्, तपाईँ पनि विजयी हुनुहुनेछ। तपाईँ पनि बाढीमाथि हिँडे जस्तै तपाईँ समस्या माथि माथि हिँड्नुहुनेछ। आमेन। यो भजन सङ्ग्रहमा एक ठाउँमा यसरी लेखेको छ, परमप्रभु चाहिँ बाढीको माथि सवार गर्नुहुन्छ भनेर लेखेको छ। बाढी भने के हो? बाढीमा हिलो, लेदो, पात, पतिङ्गर, फोहोर, मैला, होइन, ढुङ्गा, सुन, चाँदी, फलाम के के छ सबै बगाएर ल्याएको हुन्छ बाढीमा। त्यसले भएर हामी सबैलाई झेरप्पै त्यहीँ मिलाइदिन्छ बाढीमै। तर त्यसमाथि को सवार हुनुहुन्छ अरे? परमप्रभु परमेश्वर सवार हुनुहुन्छ। जब परमेश्वर बाढी माथि सवार हुनुहुन्छ भने अब बाढीले उहाँलाई छुन्छ। अनि यदि हामी पनि परमेश्वरमा छौँ भने हाम्रो पनि सवार को छ? हामी यीशुसँगै सवार गर्छौँ। तर हाम्रा बाढी रूपी, समुद्र रूपी कैयौँ समस्या हाम्रो जीवनमा हुन सक्छन्, तर तपाईँले समस्यामा हेर्ने होइन, तर तपाईँले येशूलाई हेर्नुपर्छ। समुद्रलाई हेर्ने होइन, तपाईँले येशूलाई हेर्नुपर्छ। बाढीलाई हेर्ने होइन, तपाईँले येशूलाई हेर्नुपर्छ। छाललाई हेर्ने होइन, तपाईँले येशूलाई हेर्नुपर्छ। हुरी बतासलाई हेर्ने होइन, तपाईँले येशूलाई हेर्नुपर्छ। पत्रुसले किन शङ्का गर्यो र पानीमा डुब्न पुग्यो त? त्यसो भएदेखि अर्को एउटा प्रश्न, अब उत्तर पाइसक्नु भयो अघि नै। किन यो मान्छे त पानीमा डुब्यो? केही पाइला त हिँड्यो, त्यसभन्दा पछि यो पानीमा डुब्यो किन? के कारण? कसलाई आउँछ उत्तर? पत्रुसले किन शङ्का गर्यो र पानीमा पुग्यो त? के गर्यो? त्यहाँ बाइबलमा हेर्नुहोस् न, त्यहीँ छ त उत्तर।
बतास जोडले चलेको कारणले,
अलिक ठुलो स्वरले भन्नुहोस् त, के अरे?
बतास जोडले चलेको थियो नि त, अनि दायाँ बायाँ हेऱ्यो उसले, अनि
ए, बतास अघि नै चलेको थियो समुद्रमा।
त्यो भन्दा नि त्यसरी चलेको थियो नि त।
समुद्रमा बतास अघि नै चलिबसेकै थियो। त्यही समुद्रमा बतास चलेकै भएर डुङ्गा चलाउन गाह्रो भएको थियो। बतास चलिरहेकै भएर येशू प्रभु त्यहाँ आउनुभएको थियो। बतास चलेकै बिचमा तिनीहरू डराएका थिए। बतास चलेकै बिचमा पत्रुस हिँड्न थालेको थियो। बतासकै बिचमा हो त्यो। तर पत्रुस पानीमा किन डुब्न पुग्यो? सुरुमा उसले येशूलाई हेरेको थियो, तर जब उसले हावा र छालको आवाजमा ध्यान दियो, विश्वास गुमायो, डरले गर्दा डुब्न पुग्यो। आमेन। त्यसै मित्रहरू, हाम्रो जीवनमा जेसुकै घटना घटे पनि परमेश्वरले हरेक दिन भन्ने कुरा एउटै हो। तपाईँको शरीरमा कुनै गाँठो आयो, मान्छे एक्कासी के भन्छ, ए यो त क्यान्सरको हुनसक्छ, क्यान्सर हुन्छ, अनि तपाईँलाई अहिले नै डर आइहाल्यो। तपाईँ बिमारी पर्नुभयो, रुगाखोकी एकदम घाँटीमा सास फेर्नै गाह्रो भयो, अनि तपाईँलाई अहिले नै डर आइरह्यो। हुन त नर्मल हुनसक्छ, भरे नै ठिक हुन लागेको थियो होला, तर तपाईँलाई अहिले डर आइसक्यो, मलाई पनि कोरोना लागेछ क्या हो, मर्छु कि क्या हो, होइन आइसक्यो, डरै डर। एउटा मान्छे है तँलाई बङ्गाल झारिदिउँ भन्छ, के उसलाई कता पैसा दिनु पर्थ्यो, के गर्नु थियो, अलि दिन भएको थियो नदिएको थियो, बङ्गाल झारिदिउँ भन्छ। अनि अघि नै हामीलाई डर आइसक्यो, साँच्चै झार्छ क्या हो, के को झार्छ नि, झारे झारे हो, झार्दैन होइन, झार्छ झार्दैन, हामीलाई थाहा छ, मेरो भतिजले सोध्नुपर्छ होइन भतिज, झारो झारो त गर्छन्, झार लागि क्या जस्तो पनि गर्छन्, आम्मामाम कुन त कडा भन्दैनन्, अझ उनीहरूले त अझ के के शब्द पनि प्रयोग गर्छन्, सबै थोक भन्छन्, तर पनि डराउनु पर्दैन विश्वासी। आमेन। कोसिस गर्ने हो, बाँकी कुरो प्रभु जान्नुहुन्छ। आमेन। त्यसै यहाँनिर पत्रुस डुब्नुको कारण चाहिँ उसले यीशुसँगको आफ्नो केन्द्र दायाँमा लगायो। विश्वासीहरू, तपाईँहरूलाई मेरो अनुरोध छ, तपाईँहरूलाई पनि कतिचोटि तपाईँले यीशुबाट आफ्नो दिमाग दायाँ बायाँ घुमाउनुहुन्छ, यसो फोकस गर्नुहुन्न, दायाँ बायाँ हिँडिबस्नुहुन्छ। तपाईँलाई लाग्छ मेरो चलेकै छ, ठिक छ, राम्रै छ, एकदम आशिषै आइरहेको छ होइन, म एकदम कमाइ पनि राम्रै भएको छ भनेको, एकदम मेरो त एकदम गजब, स्वास्थ्य पनि राम्रो छ, बच्चा पनि सबै ठिक छ, तपाईँलाई त्यस्तो लागिबस्छ। यसोबाट ध्यान केन्द्रित दायाँ बायाँ हुँदा पनि अलिअलि पापहरू खाताखुतु गर्दा पनि होइन, अलिअलि प्रभुले भनेर नमान्दा पनि चलेकै हुन्छ क्या खास भने हामीलाई लाग्छ एकदम राम्रै छ, ठिकै छ, अब यो यस्तै हो रहेछ क्या अरे, खासमा प्रभुलाई नि कहाँ थाहा हुन्छ त, प्रभुले कहाँ सबैको यत्रो 8 अरबभन्दा बढी मान्छे कति सबैको ध्यान दिनु नि, प्रभुलाई मलाई बिर्सिनु भयो होला, त्यस्तो लाग्न सक्छ हामीलाई। प्रभु त पर्खिया मात्रै हो, तपाईँ फेरि फर्किनु होला भने पर्खिया मात्रै हो। प्रभुले साँच्चै मन उहाँको दुख्यो, अब यो मान्छे पापै गरिबस्ने हो, यो मान्छे अनाज्ञाकारी नै भइबस्ने हो, अब यसलाई मैले भन्नु बेकार छ भने उहाँले जुन दिन ठान्नुहुन्छ नि मित्रहरू, उहाँको त्यो तपाईँमाथिको छाया, तपाईँमाथिको त्यो सुरक्षा उहाँले सहट निकालेपछि शैतानले तपाईँलाई त्यही बेलामा न्याप्पै पार्छ, तपाईँ कहिले त्यो उठ्न सक्नुहुन्न। त्यसै परमेश्वरसँग ठट्टा नगर्नुहोस्। येशूसँग ध्यान अर्कोले भन्यो भने अर्कोको ध्यान उता जाँदा नि केही भएको छैन भने उसलाई नहेर्नुहोस् क्या खासमा चाहिँ, त्यसको हिसाब उसले दिइहाल्छ नि। तपाईँ येशूलाई आफ्नो ध्यान दिनुहोस्, नत्र डुबिहाल्नुहुन्छ तपाईँ पनि, हामी पनि डुब्छौँ। यो समुद्र रूपी यो संसार पनि समुद्र जस्तै हो मित्रहरू, यो गहिरो छ, अथाह गहिरो छ, भास्यो भने भासिन्छ, कति व्यभिचारमा भासिन्छन्, कति कुलतमा भासिन्छन्, कति झुटमा भासिन्छन्, कति अनाज्ञाकारितामा भासिन्छन्, कति विभिन्न खालको कुरा भासिन्छन् अनि भासिँदै सिद्धिन्छन्। त्यसैले परमेश्वर आज तपाईँलाई सचेत गराउनुहुन्छ, तपाईँहरू भासिनु भएको छ, तपाईँले गल्ती गर्नुहुन्छ अनि मैले यहाँ भने होइन, तर हामीले यसबाट सिक्नुपर्छ। बाइबलको हरेक घटना जो हामीलाई बताएको छ त्यो हाम्रै शिक्षाको लागि हो भन्छ बाइबलमा।
येशूले पत्रुसलाई शङ्का गरेकोले गाली गर्नुभयो। उहाँले चाहनुहुन्छ कि हामी हरेक परिस्थितिमा उहाँमाथि विश्वास गरौँ। तपाईँको जीवनका त्यस्ता परिस्थितिहरू के हुन सक्छन्? तपाईँको जीवनमा पनि पत्रुस जस्तै परिस्थिति आएको हुनसक्छ नि, के हुन सक्छन्? तपाईँ एकछिन सम्झिन सक्नुहुन्छ आफ्नो जीवनमा। हाम्रो जीवनमा पनि थुप्रै पटक समस्याहरू आइपरेका छन्, बिमारीहरूमा परेका छौँ, आर्थिक अभावबाट भएर गएका छौँ, असफलताहरू हामीले महसुस गरेका छौँ, मान्छेले हामीलाई मिसअन्डरस्ट्यान्डिङ गरेको हामीले थाहा पाएको छौँ, मान्छेले हाम्रो कुरा काटेको, हामीले गल्ती नगर्दा पनि हाम्रो दोष आएको आरोप लगाएको हामीलाई थाहा छ। हामीलाई पनि कतिचोटि चिन्ता परेको छ, हामीलाई पनि कतिचोटि डर लागेको छ, मान्छेको डर, परिस्थितिको डर, भविष्यको चिन्ताको डर, छोराछोरी भविष्यको चिन्ताको डर। यतिको बुढो भन्छ क्या हो, केही गर्न सकिँदैन कि क्या हो, साँच्चै बुढोसम्म के पो हुन्छ होला भन्ने, त्यस्ता थुप्रै खालका डरहरू हाम्रोमा पनि छन्। तर ती सबैको बिचमा पनि हामीले के गर्नुपर्छ? येशूमा विश्वास गर्दा उहाँले हामीलाई थाम्नु भएको छ। तपाईँको जीवनमा पनि प्रभुले कैयौँ परिस्थितिमा प्रभुले तपाईँलाई थाम्नु भएको छ। मित्रहरू, प्रभुले तपाईँको प्रार्थनाको उत्तर दिनुभएको छ। हाम्रो छोरा भतिजाले अस्ति भर्खर गवाई भन्दै गर्दा बुक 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 गरेर मनमा बुक बुक गर्दै गवाई भन्दै थिए। आमा बिमार भएको खोइ खोइ डक्टरले के भन्छ भन्छ भनेको थिए। आज यिनीहरूको अनुहारमा हँसिलो छ। किन? रिपोर्ट नेगेटिभ आइदियो। पोजिटिभ आएको भए जान्थ्यो गोलखाडी, तर नेगेटिभ आएछ। अब यसलाई खेलाइची चाहिँ गर्नुहुन्न, छोराहरूले सम्झाउनुपर्छ। अनि हामीलाई थाहा छ, हाम्रो छोरा भाउजूको छोरालाई पनि थाहा छ, मलाई पनि थाहा छ हाम्रो भाउजूको कमजोरी। जे कुराले उहाँको बिमारी छ त्यो कुरा म हस्पिटल बस्दा त छुट्नुभयो, अब घर गएपछि लुकी लुकी फेरि के गर्नुहुन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ। प्रभुले चङ्गाइ गर्नुभयो, प्रभुले अनुग्रह गर्नुभयो, प्रभुले रिपोर्ट ठिक ल्याइदिनु भयो, त्यो त हाम्रो कुरा हो। तर यसको मतलब उहाँले पनि अब आफ्नो कुराहरूमा के गर्नुपर्छ? टाइटली उभिनुपर्छ। त्यो कुरामा चाहिँ स्पष्ट सिकाउनुपर्छ, सम्झाउनुपर्छ। नत्र भने पछि ला ए अँ त नि सक्दै सकिनँ अनि के गर्ने भन्न पाइँदैन मित्रहरू। यो कुरा चाहिँ याद गर्नु, किन हाम्रो पनि दायित्व छ। क्रिस्चियन जीवन पानीमाथिको हिँडाइ जस्तै कसरी हो? क्रिस्चियन जीवन पनि पानीमाथि हिँडे जस्तै चाहिँ कसरी हो त? उत्तरमा चाहिँ संसार समुद्र जस्तै हो। जबसम्म हामी येशूलाई हेरेर हिँड्छौँ हामी सफल हुन्छौँ, प्रेम शान्ति एकतामा बस्छौँ, एकता पाइन्छ। तर जब ध्यान संसारका समस्यातिर मोडिन्छ तब पत्रुस चाहिँ हामी पनि डुब्न थाल्छौँ। यस्तो अवस्थामा तुरुन्तै पश्चाताप गरेर येशूमै फर्कनुपर्छ, प्रार्थना गर्नुपर्छ, उहाँसँग सहायता माग्नुपर्छ, अझै धेरै आराधना गर्नुपर्छ, अझै धेरै गीत गाउनुपर्छ, अझै धेरै प्रभुको वचनहरू भजनहरू सुन्नुपर्छ, प्रचारहरू सुन्नुपर्छ। यो बेलामा समस्यालाई हेरेर निराश भएर बस्नु हुँदैन। येशूले हामीलाई फेरि थाम्नुहुन्छ, फेरि बचाउनुहुन्छ। पत्रुस पनि त डुब्न लागेको थियो, तर प्रभुले हात दिएर बचाउनु भयो। हामी पनि कैयौँ परिस्थितिमा डुब्न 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 लागेको जस्तो हुन्छौँ, ला शर्म परेको हुन्छ, तर प्रभुले हात दिएर थाम्नुहुन्छ। आमेन। यो चाहिँ हामीले सम्भाव्य प्रश्नहरूको उत्तर निकाल्यौँ र मोटामोटी तपाईँले शिक्षा सुनिसक्नुभयो। एउटा क्रिस्चियन जीवन कसरी समुद्रबाट जोगिनुपर्छ, कसरी समुद्रबाट बाँच्न सक्छौँ, कसरी हामीले येशूमा ध्यान केन्द्रित गर्नुपर्छ, कसरी हामीले विश्वासमा जानुपर्छ, कसरी हामी समस्यामाथि विजय हुन्छौँ, हामीले हेरिसकेका छौँ। अब हामी प्रार्थनासहित शान्त समय बस्ने समयमा आइपुगेका छौँ। तपाईँ घरमा शान्त समय गऱ्यो भने यही हो, यति प्रश्नको उत्तरहरू खोजी खोजी गरेर यस्तै सबै हुनुपर्छ भन्ने छैन, तर केही केही उत्तर तपाईँ खोज्नुहुन्छ। त्यसभन्दा पछाडि तपाईँ प्रार्थना गरेर भन्नुहुन्छ, प्रभु आज मसँग बोल्नुहोस्। यही खण्डबाट मात्रै बोल्नुहुने के हो कि छुट्टै शब्द कानमा बोल्नुहुने हो कि केही अर्को पद मलाई देखाउने हो कि अथवा केही मेरो जीवनमा सुधार गर्नु पऱ्यो कि अथवा मैले कसैलाई प्रार्थना गर्नु, प्रभु के बोल्न चाहन्छु तपाईँ मसँग बोल्नुहोस् भने तपाईँ पुरै ध्यान एकाग्र हुनुहुन्छ। ध्यान एकाग्र भनेको चाहिँ तपाईँ कहाँ छु भने थाहा नपाउने गरी एकाग्र हुने हो। तपाईँ आँखा चाहिँ चिम्लो कसेर अनि कोटेश्वरमा पनि पुगेको छु, अनि अस्ति नै 22 धारा नि गइरहेको थियो, त्यहाँ एकदम सेल्फी खिचेको, त्यहाँनिर खिचेर चाहिँ अलि मिलाएको थिएन, अब फेरि मान्छे भिडभाड थियो खिचिएन, त्यो हुँदैन, त्यो हुँदैन। शान्त समय, शान्त समय चाहिँ पुरै म कहाँ छु भने थाहा हुँदैन, त्यस्तो हराउनुपर्छ प्रभुको उपस्थितिमा। आमेन। शान्त समय प्रभु यो खण्डबाट, माथिको खण्डबाट प्रभु के बोल्नुभयो होला मोटामोटी, अब यहाँ धेरै समय लिएर साध्य हुँदैन, मोटामोटी मैले यहाँ लेखिदिएको छु। के लेखेको छु? मलाई हेर, प्रभु तपाईँलाई के भन्दै हुनुहुन्छ आज सुन्नुहोस्। अब प्रभु तपाईँलाई आज बोल्दै हुनुहुन्छ, मलाई पनि प्रभु आज तपाईँलाई के बोल्दै हुनुहुन्छ सबैले ध्यान दिएर सुन्नुहोस्। अनि यो कुरो बोलेको कुरामा तपाईँ व्यवहारिक हुनुहोस्। प्रभु तपाईँलाई भन्दै हुनुहुन्छ मलाई हेर।
पत्रुसले मलाई हेर्न छोड्ने बित्तिकै डुब्यो, मलाई हेर्नु जाल पानीमा हिँड्यो। जसुकै गहिरो होस् न समस्या, मलाई हेर प्रभु भन्दै हुनुहुन्छ, मेरो बाटोमा हिँड्नलाई थाक्नु हुँदैन, नथाक, शङ्का नगर। प्रभु भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ? म मेरो प्रतिज्ञा, मेरो वचन, मैले चाहिँ कुरा गरेँ त्यसमा शङ्का नगर, अरूको लहिलेमा नलाग, नडराऊ भन्नुहुन्छ प्रभुले। संसार समुद्र जस्तै हो, डुबाउने अनेक कुराहरू छन्। सम्झौता रहित पवित्र जीवन जिउ, वचन पढ, प्रार्थना गर, सङ्गतिमा बस, घरभित्रको सङ्गतिमा पनि ध्यान देऊ, पाप र परीक्षामाथि विजय प्राप्त गर, कोसिस गर, आफ्नो कमाइबाट परमेश्वरको सेवा गर, दशांश भेटी स्वैच्छिक योगदानहरू देऊ, अनुशासित र उदाहरणीय जीवन जिउ, कुनै कुलतमा नपर, सुसमाचार सुनाऊ, म माथि भरोसा गर, दृढ विश्वास राख। यही हो आज तपाईँलाई परमेश्वर भन्नुभएको कुरा। यसलाई तपाईँले अक्षरशः पालन गर्नुहोस्, त्यसभन्दा पछि आशिष आयो भने अनि मलाई भन्नुहोस्। सजिलो सजिलो चाहिँ पालन गर्ने, दुई तिनवटा कुरा चाहिँ पालन नगर्ने। एउटा एकान्तमा कुनामा रमाइलो गर्नु पर्ने भयो त यस्तो मौका त के पाला भन्ने भने त्यहाँनिर चुक्ने, अर्को दशांशमा चुक्ने, विश्वास चुक्ने, त्यही दुईवटा कुरा हो। अनि बाहना बनाउने सङ्गति नआउने। कतिचोटि हाम्रो विश्वासीहरूको घरमा बिचरा आफन्तहरू भेट्न त्यही बेला आइपुग्छन्। आफन्तहरूलाई पनि कहिले कहिले म्यासेज गर्नुपर्छ, यति बजे यति बजे चाहिँ म सङ्गतिमा जान्छु मित्र हो, कोही आउनु परेछ भने त्यसभन्दा पछि आउनु है भनेर भन्नु जस्तो, न त ठ्याक्क सङ्गति हिँड्न लाग्यो भने चाहिँ ठ्याक्कै आइपुग्छ। त्यस्तो भयो भने चाहिँ तिनीहरूलाई लो मित्र यसो गर, हामी त सङ्गति नभए त प्रभु रिसिहाल्नुहुन्छ, अब प्रभुभन्दा तपाईँ ठुलो त भन्न मिलेन, हुन त तपाईँ पनि नातै हो, ठुलै मान्छे हो, यसो गर्नु हामी सबैजना सँगै जाउँ बरु चर्च भने कुरो कहिले रहनु, 2 घन्टा यहाँ झ्याप्पै राख्नुहोस् अनि त्यहाँ लर मिठो मिठो पकाएर खानिदिनुहोस्। आमेन। अब हामीले व्यवहारमा उतार्ने प्रण गर्नुपर्छ। अब प्रभु त बोल्नुभयो, अब बोल्नु भएपछि हामीले यहाँ अहिले भनेको कुरामा के के कमजोर छ त्यसमा सोध्ने, सोच्ने अनि पश्चाताप गर्ने, अनि त्यहाँ अबदेखि चाहिँ प्रभु आजको दिनबाट उता चाहिँ म तपाईँले भने अनुसार नै चल्छु भनेर भन्ने। आउनुहोस् हामी एकछिन प्रार्थना गरौँ। सबैजना उठाउँदा एकतालि उठेरै प्रार्थना गरौँ, के बसेर प्रार्थना गरौँ।